Hi everyone, welcome back to my channel. म हो कविता। आज चाहिँ म हजुरहरूसँग फुलकोपी र आलुको तरकारीको रेसिपी सेयर गर्दैछु। अलिकति डिफ्रेन्ट तरिकामा बनाएर खाने। सधैँभरि त हामीले सिम्पल तरिकाले बनाएर खान्छौँ होइन, कोही कोही बेला त यसो मिठो बनाएर खानु पनि मन लाग्छ नि त। अनि अलिकति डिफ्रेन्ट तरिकाले तर टेस्टी खालको रेसिपी हजुरहरूसँग सेयर गर्दैछु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् है। ल आउनु सुरु गरौँ आजको हाम्रो रेसिपी। र सबैभन्दा पहिला मैले यहाँ कोपीलाई काटिसकेको छु, मिडियम साइजमा काटेको छु। र यहाँ मैले तातो पानीमा फुलकोपीलाई डुबाएँ अनि थोरै नुन पनि राखेर यसलाई अब एकछिन 5 मिनट जति भिज्नलाई छोडिदिने। यसो हुँदाखेरि कोपीमा किराहरू हुन्छ, त्यो किराहरू निस्किन्छ। र 5 मिनटपछि चाहिँ अब यसलाई निकाल्ने म यो तातो पानीबाट। र तातो पानीबाट निकालेर यसलाई फेरि एकपल्ट सफा पानीले धुनुपर्छ।
ल हेर्नुहोस्, अब मैले फेरि एकपल्ट सादा पानीले धोएर लिएर आएँ।
अब चाहिँ हामीले फुलकोपीलाई फ्राई गर्नुपर्छ र त्यसको निम्ति यहाँ मैले कराई तताउन राखिसकेको छु। कराई मजाले तातिसकेको छ।
मैले चाहिँ यहाँ तोरीको तेलमा नै फ्राई गर्दैछु। यदि हजुरहरूलाई तोरीको तेल मन पर्दैन भने चाहिँ रिफाइन तेल युज गर्दा हुन्छ। अब हाम्रो तेल मजाले तातिसकेको छ। अब चाहिँ हामी यो अघि काटेर धोएर राखेको कोपी फ्राई गर्ने।
राम्रोसँगले मिक्स गरिदिने एकपल्ट र यसलाई छोपिदिन्छु म, यो उछिटिन्छ धेरै। अनि यसरी छोपेर फ्राई गर्दा छिटो फ्राई पनि हुन्छ। र बिचबिचमा चलाउँदै हामीले कोपी फ्राई गर्नुपर्छ र यो प्रोसेसमा ग्यासको फ्लेम चाहिँ हाई नै राख्नुपर्छ।
ल हेर्नुहोस्, अब हाम्रो फुलकोपी चाहिँ मजाले फ्राई भइसकेको छ। यतिकै फ्राई गर्नुपर्छ, योभन्दा धेरै फ्राई गर्नु पर्दैन।
हाई फ्लेममा 2-3 मिनट जति फ्राई गर्दा भइहाल्छ, त्योभन्दा धेरै पकाउनु पर्दैन।
अब यो तातो तेलमा नै आलु पनि फ्राई गर्छु म।
यसलाई पनि छोपिदिन्छु र आलुलाई पनि 2 मिनट जति हामीले हाई फ्लेममा फ्राई गऱ्यौँ भने भइहाल्छ। यसलाई 100% कुक गर्नु पर्दैन। ल हेर्नुहोस् त, हाम्रो आलु रेडी भइसकेको छ, अलिअलि रातो रातो पनि भइसकेको छ। अब म यसलाई पनि निकालिदिन्छु। अब हाम्रो आलु र कोपी दुइटै फ्राई भइसकेको छ। अब चाहिँ हामी तरकारी बनाउनेतिर लागौँ।
अब यही तातो तेलमा नै म यहाँ आधी चम्ची जति जिरा फुराउँछु। नै तोरी पनि आधी चम्चीभन्दा थोरै छ। यो चाहिँ सुकेको खोर्सानी
र सानो टुक्रा स्टार पनि राख्छु म, यसले सेन्ट एकदमै राम्रो आउँछ।
सँगसँगै तेजपत्ता राखिसकेर अब चाहिँ प्याज, यहाँ मैले एउटा ठुलो साइजको प्याजलाई काटेको छु, यसलाई राख्ने, यसलाई चलाइदिने। एकदमै राम्रो सेन्ट आउँदैछ। यसरी हामीले जिरा, तोरी, सुकेको खोर्सानीहरू र यो स्टार एनाइस तेलमा पुऱ्याउँदाखेरि यसको सेन्ट बास्ना चाहिँ एकदमै राम्रो आउँछ। अब प्याजलाई चाहिँ हल्का पिङ्क कलर हुने गरी हामीले यसलाई फ्राई गर्नुपर्छ। ल हेर्नुहोस्, अब प्याजको कलर अलिअलि चेन्ज भइसकेको छ, हल्का पिङ्किस कलर भएको छ। यतिको अलिकति गल्नुपर्छ प्याज।
अब चाहिँ म यहाँ 1 चम्ची अदुवा र लसुनको पेस्टलाई राख्दैछु। अदुवा लसुनको पेस्ट राखिसकेपछि यसलाई एकछिन राम्रोसँगले मिक्स गरिदिने, त्यसपछि मात्रै हामी अरू इन्ग्रिडियन्ट राख्छौँ। ल हेर्नुहोस्, राम्रोसँगले मिक्स भइसक्यो। अब चाहिँ म यहाँ राख्दैछु बेसार र यो चाहिँ हो धनियाँ पाउडर 1.5 टिस्पुन, त्यसै गरेर जिरा पाउडर चाहिँ 1 टिस्पुन राख्ने। अब यो चाहिँ हो कश्मीरी लाल मिर्च, यसले हाम्रो तरकारीको कलर राम्रो बनाउँछ। र यतिखेर चाहिँ ग्यासको फ्लेम लो हुनुपर्छ, नत्र यो मसलाहरू डढिहाल्छ होइन। अब यो सबै मसलालाई 1 मिनट जति हामीले यतिकै पकाउने, भुट्ने। अनि त्यसपछि चाहिँ म यहाँ टमाटर राख्दैछु। टमाटरलाई मसिनो पारेर काटेको छु र मिडियम साइजको दुईवटा टमाटर लिएको छु मैले। अब यसलाई पनि राम्रोसँगले मिक्स गरिदिने पहिला। अब यो टमाटर छिटो पाकोस् भन्नको लागि चाहिँ नुन राख्ने। मैले चाहिँ यहाँ नुन एकैचोटि तरकारीलाई पुग्ने गरी राखेको छु। यदि हजुरहरूलाई अड्कल हुँदैन भने चाहिँ पहिला थोरै राख्नु होला अनि पछि थप्दा भइहाल्छ। अब यसलाई राम्रोसँगले मिक्स गरिदिएर छोपिदिने। 3-4 मिनट जति पकाएपछि हाम्रो मसला रेडी भइहाल्छ। ल हेर्नुहोस्, मैले चाहिँ 4 मिनट जति मसलालाई पकाएर सकिसकेँ। हाम्रो टमाटर मसला मजाले पाकिसकेको छ, मसलाले तेल पनि छोडिसकेको छ। अब चाहिँ के गर्ने भन्दाखेरि यो जुन चाहिँ टमाटर छ यसलाई चाहिँ अलिकति खुँडिदिने मजाले, ताकि हाम्रो ग्रेभी राम्रो होस्।
ल हेर्नुहोस्, हाम्रो टमाटर मजाले खुँडिसकेको छ।
अब चाहिँ हामी अघि फ्राई गरेको आलु कोपी राख्ने, मजाले मिक्स गरेर एकछिन अब यो मसलामा यत्तिकै पानी नराखिकन 1-2 मिनट चाहिँ भुट्ने। अब यसलाई यत्तिकै 1-2 मिनट चाहिँ भुट्नुपर्छ पानी नराखी। यसलाई एकछिन छोपिदिउँ। अब 2 मिनट जति भइसक्यो मैले यसलाई राखेको होइन। हेर्नुहोस् त हाम्रो कोपीको कलर कस्तो ब्युटिफुल कलर देखिएको छ। कोही कोही बेला त अलिकति मेहनत गरेर होइन टेस्टी अलिकति स्पाइसी पनि खाँदा मुख फेरिन्छ नि त, अघि सिम्पल त खाइन्छ सधैँ नै।
मसलामा राम्रोसँगले भुटिसकेपछि चाहिँ यहाँ म पानी राख्दैछु। पहिला चाहिँ आधी बटुका राखेँ अनि अलिक थोरै भयो जस्तो लागेर फेरि आधी बटुका थपेँ। टोटल एक बटुका पानी राखेको छु मैले।
अब थोरै पानी राखेर मजाले मिक्स गरिदिएँ। अब यसलाई छोपेर 5 मिनट जति पकायो भने हाम्रो आलु कोपीको तरकारी रेडी। अब यसलाई पाक्नलाई छोडिदिएँ मैले। ग्यासको फ्लेम पनि अलिकति बढाइदिन्छु। ल आउनुहोस् अब हेरौँ हाम्रो फुलकोपीको तरकारी कस्तो भयो। ल हेर्नुहोस् पानी सुकिसकेको छ। म चाहिँ अलिक ड्राई नै बनाउँदैछु। यदि ग्रेभी खानु मन लाग्छ भने चाहिँ हजुरहरूले अब यसमा थोरै पानी थपेर निकाल्दा पनि हुन्छ, अलिकति झोलिलो खानु मन छ भने। अब आलु पाक्यो कि पाकेन सबैभन्दा पहिला त्यही चेक गर्ने। हेर्नुहोस् आलु पनि पाक्यो। आलु पाकेपछि कोपी त पाकिहाल्छ होइन। अब माथिबाट थोरै धनियाँ राख्दैछु म। ल हेर्नुहोस् त हाम्रो कोपी आलुको तरकारी बनेर रेडी भइसकेको छ। अब यसलाई म सर्भ गरेर देखाउँछु हजुरहरूलाई।
यसरी आलु कोपीको तरकारी बनाएर हामी जेसँग पनि खान सक्छौँ, जस्तै अब रोटी, परोठा अनि खाना है, अब चिउरा जेसँग पनि मिठै हुन्छ। फुलकोपीको तरकारी त सबैलाई मनपर्छ। अब चाहिँ माथिबाट थोरै धनियाँ पनि राखिदिँदैछु म गार्निसिङको निम्ति। ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो फुलकोपी आलुको तरकारी बनेर रेडी भइसकेको छ। अलिकति मेहनत गरेर पकायौँ भने हाम्रो सधैँ खाने तरकारीको स्वाद पनि डिफ्रेन्ट हुन्छ। सो हजुरहरूले पनि यसरी नै एकपल्ट ट्राई गर्नुहोला, एकदमै राम्रो टेस्टी बनिन्छ। यसरी एकपल्ट अवश्य नै ट्राई गर्नुहोला अनि हजुरहरूको रेसिपी कस्तो भयो कमेन्ट पनि गरिदिनु होला। साथै हजुरहरूलाई आजको रेसिपी भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्न चाहिँ नबिर्सिदिनुहोस् है। हवस् त, फेरि भेटौँला अर्को भिडियोमा। Till then bye bye, thanks for watching.